सरस्वती माध्यमिक विद्यालयमा 260 विद्यार्थी अध्ययनरत छन् भने विद्यालयमा जम्मा 17 जना शिक्षक छन्। 2035 सालमा स्थापित यस विद्यालयमा स्थापना कालदेखि अहिलेसम्म मावि शिक्षकको दरबन्दी पूर्ति हुन सकेको छैन। अहिले प्रावि तहमा 5, निमावि तहमा 1 मात्र दरबन्दी छ। बुटवल उपमहानगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीले माध्यमिक तहको एक एक शिक्षकको अनुदान दिएका छन्। निमाविमा 2 जना शिक्षक राहत कोटाका छन्। त्यसबाहेक 2 जना बाल शिक्षक छन्। यसबाहेकका विद्यालयले निजी स्रोतबाट शिक्षक नियुक्ति गरेको छ।
यस विद्यालयमा माविमा एउटा पनि दरबन्दी नभएको हुनाले बुटवल उपमहानगरपालिकाबाट यस वर्ष चालु शैक्षिक वर्षको लागि 3,05,000 रुपियाँ बुटवल उपमहानगरपालिकाले चाहिँ उपलब्ध गराएको छ माविमा शिक्षक प्रोत्साहनको लागि भनेर। त्यस्तै किसिमको चाहिँ शिक्षा समन्वय एकाइबाट पनि माविमा एउटा चाहिँ मावि अनुदान कोटा उपलब्ध गराएको छ।
दुई तले ठूलो आकर्षक भवन भए पनि विद्यालयमा विद्यार्थीको आकर्षण भने छैन। बुटवल उपमहानगरपालिकाको घना बस्तीका बीचमा रहेको विद्यालयमा विद्यार्थी संख्या भने निकै न्यून छ। 5 बिघा क्षेत्रफल विद्यालयको नाममा छ, तर पनि त्यसको सदुपयोग हुन सकेको छैन।
यस स्कुललाई हामीले विशुद्ध हामीले बिल्कुल एक पैसा पनि हामीले फी नलिकन हामी 11-12 पनि हामीले लैजाने हाम्रो प्लानिङ छ। तपाईँले ढुक्कै भएर हामीले अहिलेदेखि नै इङ्ग्लिस मिडियममा पनि सुरु गरेका छौँ। तपाईँहरूले आफ्नो बालबच्चालाई यस गभर्मेन्ट स्कुलमा ल्याइदिनुहोस् भनेर आह्वान गरेका छौँ।
शिक्षक समायोजनको काम भइरहेकाले छिट्टै शिक्षकको दरबन्दी प्राप्त हुने आशामा विद्यालय छ। विद्यार्थीको आकर्षण बढाउन अंग्रेजी माध्यममा पठन पाठन गराउने विद्यालयको योजना छ। सामुदायिक विद्यालयमा अहिले पनि शिक्षक दरबन्दी पूर्ति भएको छैन। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएको भनिरहँदा माध्यमिक तहमा दरबन्दी बिना नै पठन पाठन हुने गरेको छ। निजी विद्यालयमा विद्यार्थी खचाखच भइरहँदा छेउमै रहेको सामुदायिक विद्यालयमा भने सुनसान हुनुले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरप्रति नै प्रश्न उठ्न थालेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।